सर्वप्रथम त प्रेस युनियन कास्कीले यो छोटो सूचनामै यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरिदिनु भयो।
मिडिया अगाडि हान्दा हुन्छ।
म प्रेस युनियन कास्कीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई उपस्थितिको लागि पनि धन्यवाद दिन चाहन्छु। अब मूलत तपाईँहरूकै म प्रश्नको उत्तरमा ज्यादा केन्द्रित हुन्छु।
तिमी त त्यहाँबाट लिएर जान्छ नि, यहाँबाट सेन्टरबाट टाढो जान्छ कि।
छोटकरीमा यो यत्रो बहुमतबाट निर्वाचित भएपछि नेपाल एउटा स्थिरताको दौरबाट अगाडि बढ्छ, देशमा आर्थिक वृद्धिले एउटा फड्को मार्छ, जनताका आवश्यकता, जनताका दैनिक जुन क्रियाकलाप सहज हुन्छ, हाम्रो देश अझ मजबुत भएर जान्छ र यो वर्तमान सत्ताधारी दलले जनताको बिचमा जुन आशा र विश्वास दिलाएको थियो, जुन प्रचार उहाँहरू गरेर निर्वाचित भएर आउनु भएको थियो, त्यो पुरा हुन्छ भन्ने अपेक्षामा यो सरकार निर्वाचित भएको थियो।
स्ट्यान्डलाई भन्नुपर्ने छ।
तर अहिले आएर 2 वर्ष पुरा भइसक्दाखेरि जनता निराश छन्। उपनिर्वाचनमा पनि यद्यपि त्यो निराशा पूर्ण रूपमा प्रकट नभए पनि त्यसको आंशिक रूपमा प्रकट पनि भयो। अहिले यो आफै कतिपय कुराहरू निर्णय गर्न नसकेको अवस्था छ यो सरकारको भनेदेखि अर्कोतिर उहाँहरूको चाहिँ सम्पूर्ण ध्यान सोच चाहिँ नियन्त्रण र निषेधमा केन्द्रित छ। हामी सत्तामा आयौँ, जनताले निर्वाचित गरेर पनि पठाइदिए, अब हामीले शासन गर्ने लाइसेन्स पायौँ भन्ने मानसिकतामा यो वर्तमान सरकार चलेको हुनाले देश चाहिँ एउटा निराशाको दौरबाट गुज्रेको छ। हरेक क्षेत्रमा एउटा संस्थागत भ्रष्टाचार दुरुपयोग भइरहेको छ, राष्ट्रिय सम्पत्तिको दुरुपयोग भइरहेको छ, तपाईँलाई थाहा छ। र यति ग्रुपको हातमा सम्पूर्ण देशको जुन राष्ट्रिय सम्पत्ति छ, त्यो ट्रस्टको सम्पत्ति छ, त्यसलाई एकपछि अर्को जिम्मा लाउने काम अत्यन्त अपारदर्शी ढङ्गबाट भइरहेको छ।
शशि भाइ आराम।
त्यसको चौतर्फी विरोध भएको छ। देशको राष्ट्रिय अखण्डता र अस्मितामा प्रश्न उठ्दाखेरि सरकार जुन रूपमा हिजो चाहिँ चुनाव अगाडि चाहिँ ठुल्ठुलो स्वरले चाहिँ बोल्थ्यो, उहाँहरू चाहिँ एकदमै मौन हुनुभयो। त्यस्तै गरेर कतिपय विधेयकहरू चाहिँ संसदमा प्रस्तुत भएका छन्। त्यो सम्पूर्ण विधेयकको चाहिँ उद्देश्य चाहिँ अधिकारलाई कुण्ठित गर्ने, जनअधिकारलाई कुण्ठित गर्ने, प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने, सामाजिक सञ्जालको प्रयोग मार्फत जुन चाहिँ आम जनताले पनि कुनै पत्रिकाले लेख्दैन भने पनि, कुनै रेडियोले बोल्दैन भने पनि, कुनै टिभीमा राख्न पाएन भने पनि म आफै घरमै बसेर एउटा फोन मार्फतबाट पनि म आफ्ना कुराहरू चाहिँ सामाजिक सञ्जालमा म राख्न सक्छु र सम्पूर्ण चाहिँ विश्वमा पुर्याउन सक्छु भन्ने जुन चाहिँ एउटा टेक्नोलोजीले दिएको चाहिँ सुविधा छ, त्यसको प्रयोगमा समेत धेरै प्रतिबन्ध, अब मानौँ कि यो ठुलो जघन्य अपराध गरे बराबरको सजाय र जरिवानाको व्यवस्था सहितको प्रस्ताव अगाडि बढाउन खोजिया छ। गोपनीयताको हक लाई चाहिँ समाप्त गर्न खोजिएको छ। त्यसको विरोध हामीले हिजो 77 जिल्लामा पार्टीले ज्ञापन दिएर नेपाली काङ्ग्रेस पार्टीले त्यसै गरी विरोध पनि जनायो। संसदमा पनि हामी यी कुराहरू उठाइरहेका छौँ। त्यस हुनाले मलाई लाग्छ यो परिस्थिति अत्यन्त दुर्भाग्यपूर्ण परिवेश हो र यो सरकारले अझै पनि जनताको केही दरकार छ, जनताको आवश्यकता छ र चाहिँ सुशासन दिनुपर्ने यसको दायित्व छ, त्यो पूर्ति गर्नेतर्फ यो चाहिँ सरकार उन्मुख होस् यो हामी चाहन्छौँ। तर चाहिँ त्यसको चाहिँ कुनै सङ्केतहरू चाहिँ देखिरहेका छैनन्। सभामुखको निर्वाचनमा समेत अहिले चाहिँ यत्रो चाहिँ 2-3 महिना अनिर्णयको बन्दी बनेको अवस्था आफैमा विचित्रको छ। र यसबाट के प्रश्न हुन्छ भनेदेखि जनताको मतको सम्मान चाहिँ सरकारले गरिरहेका छैन। अब त्यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टी विपक्षमा छ, हाम्रो सङ्ख्या संसदमा कम हाम्रो स्वर झिनो भयो कि विपक्षी चाहिँ सशक्त भएन कि भन्ने चाहिँ आवाज उठ्या छ, ती कुराहरू प्रश्नहरू उठ्या छ। यद्यपि त्यो होइन, हामीले विरोध गरिराखेका छौँ, जसको कारणले धेरै जनविरोधी चाहिँ विधेयकहरू, स्वतन्त्रता विरोधी विधेयकहरू, अधिकार विरोधी चाहिँ विधेयकहरू लाई चाहिँ हामीले चाहिँ रोक्न कोसिस चाहिँ गरिराखेका छौँ। त्यसमा चाहिँ पत्रकार साथीहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण चाहिँ आम नागरिकको चाहिँ समर्थन र सहयोग हामीलाई चाहिन्छ। यो गलत कामको विरोध गर्ने कामलाई हामीले तीव्र बनाएर लान्छौँ। जहाँसम्म राम्रो काम हुन्छ त्यो राम्रो कामको फेरि हामी जहिले पनि समर्थन गर्छौँ। यद्यपि सरकार आफै दुविधामा छ, कहिले के भन्छ, यही पार्टीका एक थरी एउटा कुराहरू भनेर हिँड्छ, तर हामीले एमसिसीको चाहिँ समर्थन गरेका छौँ। हामी कुन देशको राजनैतिक प्रणाली के छ भनेर हामी चाहिँ विदेश नीति सञ्चालन गर्दैनौँ नेपाली काङ्ग्रेस। म पनि विदेश मन्त्री भएको मान्छे हो। हाम्रो सम्पूर्ण ध्यान केमा केन्द्रित हुन्थ्यो भनेदेखि हाम्रो देशको आवश्यकता र स्वार्थ निश्चित देशहरूको सँगको सम्बन्धबाट कति हामीले चाहिँ त्यसलाई चाहिँ सुरक्षित गर्न सक्छौँ, त्यो नै हरेक देशको परराष्ट्र नीतिको चाहिँ मूल कुरो हो। हामीले त्यसलाई केन्द्रबिन्दुमा राखेर चिनसँग म नै विदेश मन्त्री हुँदा हामीले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता गऱ्यौँ। हाम्रो चाहिँ आवश्यकता र स्वार्थलाई सुनिश्चित हुने भइसकेपछि ती कुराहरू सुनिश्चित भएको गऱ्यौँ। हाम्रै सरकारको पालामा शेरबहादुरजीले एमसिसी, जसमा चाहिँ यत्रो ठुलो अनुदान रकम नेपाल सरकारले चाहिँ प्राप्त गर्यो नेपालको पूर्वाधार विकासमा फेरि। अब यहाँ हल्ला त कस्तो चाहिँ गरियो भनेदेखि यो त अब सेनै अमेरिकी सेना आएर यहाँ बस्छ अरे, यस्तो खाले चाहिँ मनगढन्ते कुराहरू चाहिँ गरियो, हुँदै नभएका कुराहरू। शुद्ध नेपालको पूर्वाधार विकास, ट्रान्समिसन लाइन, सडक आयोजनामा आउने सहयोगलाई पनि ल अब के के हुन थाल्यो भने जसरी चाहिँ प्रस्तुत गर्यो। त्यसकारण यो अफवाहलाई अझ मलजल गर्ने काम चाहिँ सत्ताधारी दलकै नेताहरूबाट चाहिँ भयो। आफै झाँक्री आफै बोक्सी भने जस्तो चाहिँ काम भयो। त्यो दुर्भाग्यपूर्ण कुरा हो। हामी के चाहन्छौँ भने देशको स्वार्थलाई केन्द्रबिन्दुमा राखौँ। कुन देशको चाहिँ राजनैतिक प्रणाली छ त्योसँग उनीहरूको देशको सरकार हो। हाम्रो सरोकार देश देशसँगको सम्बन्ध हो, त्यहाँको राजनैतिक प्रणालीसँगको चाहिँ सम्बन्ध या सम्बन्धको कुरो होइन। हाम्रो देशको आवश्यकता र स्वार्थलाई पूर्ति हुने सहयोग र यस्तो खाले सहायता आउँछ भनेदेखि त्यसलाई हामीले चाहिँ सहर्ष स्वीकार गर्नुपर्छ र त्यसको प्रयोग नेपाली जनताको चाहिँ हित र आवश्यकताको पक्षमा गर्नुपर्छ। त्यो नै कुरा हो। यिनै कुरा म मोटामोटी राखेँ, अरू साथीहरूले चाहिँ सोध्नुहोला केही। धन्यवाद।
त्यो एमएमसीमै किन सत्ताधारी दलहरूभित्रैका नेताहरूमा एक खालको तकरार आएको?
यो सत्ताधारी दलको चाहिँ विशेषता के छ भनेदेखि उहाँहरू जो चाहिँ हाम्रो आवश्यकता र राष्ट्रिय स्वार्थको चाहिँ कोर विषय छ, त्यो विषयलाई चाहिँ गम्भीरताका साथ लिनुहुन्न। देशमा यत्रो लुट मचिराखेका छ, त्यसको विरोधमा उहाँहरू चाहिँ आवाज चाहिँ उठाउनुहुन्न।
यहीँ छन् सबै।
सत्ताधारी दलले नै कमी कमजोरी गर्यो भन्नुहुन्न। तर जुन विषय छर्लङ्गै छ, घाम जस्तै छर्लङ्गै छ, वर्षौँ पहिला चाहिँ तय भइसकेको छ, यतिखेर आएर 2017मा चाहिँ भएको सम्झौताको चाहिँ 2-3 वर्षपछि चाहिँ किन बहस भइरहेको, त्यो बेला किन बहस भएन? नेताहरू पनि त्यही, पार्टीहरू पनि यो देशमा थिए, नेताहरू पनि यही देशमा थिए। सम्झौता सबको अगाडि कुनै गोप्य सम्झौता भएको होइन। अहिले आएर चाहिँ यो कुरा चाहिँ किन हुन्छ भन्दा चाहिँ मेयर राजनीति, जुन कुरामा हाम्रो गम्भीर बहस हुनुपर्छ त्यो बहस हुँदैन, त्यसलाई चाहिँ बहसको विषय बनाइँदैन। जुन विषय चाहिँ त्यो बहस, त्यत्रो बहसको आवश्यकता छैन, त्यहाँ चाहिँ अफवाह फैलाएर अब नेपाली जन सबले त सम्झौता कसले पढायो, ए सेनै आउने भयो, त्यो त भएन। स्वाभाविक जनताले त के छ भने नेताले बोल्छन्, बुद्धिजीवीले बोल्छन्, त्यही होला भन्ठान्छ। त्यस कारण मलाई लाग्छ यो उहाँहरूको आन्तरिक के हो र कुन देशको राजनैतिक प्रणाली के छ भनेर चाहिँ दृष्टिकोण बनाउने तरिका ठिक होइन। हाम्रो चिनसँगको चाहिँ राजनीतिक त्यहाँको पद्धति र हाम्रो चाहिँ जुन चाहिँ विचारधारा छ, हाम्रो दृष्टिकोण छ, अलग अलग पद्धति हो। त्यो भनेर हामी चीनसँग सम्बन्धै नराख्ने भन्छौँ भने भन्दैनौँ, किनभने देशसँग चीनसँग सम्बन्ध राख्ने हो, त्यहाँको राजनीतिक प्रणालीसँग कुरो होइन। हाम्रो आवश्यकता र स्वार्थसँग म्याच गर्छ भने हामीले त्यसलाई अगाडि बढाउने, हामी त्यसरी हेर्छौँ। उहाँहरूको दृष्टिकोण चाहिँ कुन देशमा कस्तो खाले राजनीतिक प्रणाली छ, कुनै कुरामा उहाँहरू चाहिँ त्यहाँ प्रश्न उठाउनु पर्ने भए पनि नतमस्तक भएर यसलाई नि प्रश्न उठाउनुहुन्छ भनेर प्रश्न उठाउनु ठाउँमा पनि उठाउनुहुन्न, जहाँ चाहिँ प्रश्न उठाउनु पर्ने आवश्यकता छैन त्यहाँ उठाउनु।
जस्तै कि मेरो एउटा जिज्ञासा, अब फागुन 14 गते सबै निर्वाचन हुँदैछ क्याम्पसहरूमा। अब नेविसङ्घको हैसियत हेर्दा अहिले पनि धरातलमा टुक्रा टुक्रै नै छ। माथि पार्टी त स्वाभाविक रूपमा छ, तर तल नेविसङ्घ पनि त्यस्तै छ। अब कङ्ग्रेसको नर्सरी भनेको नेविसङ्घै हो सुरुवात। अब तपाईँहरूका विद्यार्थी कसरी चाहिँ त्यो चुनावमा होमिन्छन्, कुन तरिकाले तपाईँहरूले होम्नुहुन्छ त?
अब अवश्य पनि हो, नेवी सङ्घ समयमा बन्न नसक्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो, तर अब त्यो बन्छ। केन्द्रीय समिति अहिले तत्काल चाहिँ अस्तित्वमा नभए पनि जिल्ला जिल्लामा कलेज कलेजमा इकाइहरू चाहिँ काम गरिराखेका छन् र उनीहरू आफ्नो तयारीमा लागेका छन्। जहाँसम्म यो चाहिँ 14 गतेको निर्वाचनको कुरा चाहिँ विश्वविद्यालयले ल्याएको छ, हामीसँग सल्लाह नगरिकन नेवी सङ्घलाई चाहिँ विश्वासमा नलिकन एकतर्फी घोषणा गरेका छ। हामी चुनावको पक्षपाती छौँ, तर त्यसको समय र कसरी हुनुपर्दछ भन्ने कुरामा नेवी सङ्घको समेत सहभागितामा त्यो चाहिँ निर्णय हुनुपर्छ। त्यो हामीले भिसीलाई पनि भनिसकेका छौँ र एउटा सहमति बनेर अनि निर्वाचनमा चाहिँ जानुपर्छ।
भनेपछि 14 गते विद्यार्थीहरू सहभागी हुँदैन।
त्यस विषयमा नेवी सङ्घलाई समेत सहभागी गराएर छलफल गराएर कुन डेट चाहिँ उपयुक्त हो, सबैको लागि चाहिँ सहज हुने चाहिँ डेट कुन हो, त्यो चाहिँ तय सामूहिक रूपमा गर्नुपर्छ र सहमतिबाट निर्णय हुन्छ।
नेविसङ्घको केन्द्रीय नेतृत्व नै छैन, कोसँग समन्वय गर्दैछ नि विश्वविद्यालयले?
होइन, हामीले चाहिँ अहिले पनि अब 2-4 दिनमा त नेवी सङ्घ नेतृत्व पनि आउँछ, नआए पनि हामीले चाहिँ पार्टीले चाहिँ प्रतिनिधि चाहिँ खटाउन सक्छ। त्यसकारण त्यो हामीसँग छलफल नै हुन नसक्ने परिस्थिति छैन। उहाँहरूले सायद नेवी सङ्घ अहिले चाहिँ के छ भने केन्द्रीय समिति नभएको बेला यो गऱ्यौँ भने चाहिँ हामीले आफू खुसी चाहिँ लान सकिन्छ भनेर आशय होला। त्यसरी चाहिँ एकबल्की किसिमबाट चाहिँ हुने अवस्था छैन।
नेपाली काङ्ग्रेसका विभिन्न भातृ सङ्गठनहरूको अवस्था बारेमा यहाँ सहमहामन्त्री पनि हुनुहुन्छ। अब हामीहरू आज यो प्रेस युनियनको कार्यक्रम गरिरहेका छौँ। प्रेस युनियन नै विगत 6 वर्षदेखिबाट नेतृत्व नयाँ चुनाव हुन सकेको, महाधिवेशन हुन सकेको छैन। अब यो त एउटा उदाहरण भयो कि नेपाली काङ्ग्रेसका शुभेच्छुक र भातृ संस्थाहरू कतिवटाको यस्तो अवस्था छ जसले एउटा चाहिँ सही दिशा पाउन सकेका छैन र पार्टीलाई नै ऊर्जा दिन सकेका छैन। कतिवटा छ त्यो
केही भातृ सङ्गठनहरू छन्, त्यो पनि अब अधिवेशनको लागि हामीले 6 महिनाको समय दिएका छौँ। 6 महिनामा अधिवेशनहरू उनीहरूले गर्नुपर्छ, विधानकै त्यो व्यवस्था छ। यद्यपि नेपालमा हेर्ने हो भने अब कुनै पार्टीको दुईटा अध्यक्ष छ, कति वर्ष भइसक्यो अधिवेशन भएको छैन। नेपाली काङ्ग्रेसको बारेमा बढी प्रश्न उठ्छ, स्वाभाविक हो, यो चाहिँ डेमोक्रेटिक पार्टी हो, यसको नियमित अधिवेशन हुनुपर्छ, यसको भातृ सङ्गठनहरूको पनि नियमित अधिवेशन हुनुपर्छ, समय हुनुपर्छ। केही सङ्गठनहरूले त्यो गर्न सकेका छैनन्, त्यसको सुनिश्चितता पनि पार्टीले चाहिँ चाँडै गर्छ। त्यो किसिमको निर्देशनहरू पनि गइसकेको छ।
चाँडै भन्दा भन्दै धेरैचोटि जाँच होला।
होइन, 6 महिनाको हाम्रो चाहिँ अहिले विधानमै व्यवस्था गर्नु। भातृ सङ्गठनहरूले अब निर्वाचित भएर आइहाल्यो, सकेसम्म ज्यादा बसौँ न भन्ने मानसिकता चाहिँ अलिकति विकसित हुन थाले हुनाले त्यसलाई रोक्नको लागि हामीले पार्टीको विधानमै के व्यवस्था गर्यौँ भनेदेखि कुनै सङ्गठनले समय अवधिभित्र चाहिँ निर्वाचन गरेन भने 6 महिनासम्म दिन सक्नेछ। त्यो पनि चाहिँ पार्टीले चाहिँ निर्णय गर्यो भन्ने व्यवस्था भएको छ। त्यो अनुसार चाहिँ अब भातृ सङ्गठनहरू अगाडि बढ्छन्। यद्यपि हाम्रो पार्टीभित्र अलिकति व्यक्तिवादी प्रवृत्ति, हाम्रो कमजोरी पनि मैले भन्छु, हाम्रो पार्टीमा केही व्यक्तिवादी प्रवृत्तिहरू चाहिँ अलि हाबी भएको छ। आफू केन्द्रित कुराहरू गर्ने, आफूलाई चाहिँ मध्यनजर राख्ने, विचार र चाहिँ पार्टीलाई केन्द्रबिन्दुमा राख्ने भन्दा आफै म पाएँ भन्ने प्रवृत्तिहरू अलि भएको छ। यद्यपि हाम्रो व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्ने पार्टी हो, त्यो हामी सुनिश्चित गर्न चाहन्छौँ। तर त्यसको मतलब यो होइन कि हामीहरू पार्टीको विधान र हाम्रो चाहिँ विचारको परिधिभन्दा बाहिर गएर आफू केन्द्रित हुने प्रवृत्ति चाहिँ हामी चाहिँ मोटरसाइकलहरू पार्टीको त्यो खाले काम
डाक्टर साहब, म थोरै, म गोविन्द सुवेदी, नयाँ पत्रिका दैनिक रेडियो बारेमा काम गर्छु। खास गरी अहिले प्रमुख प्रतिपक्षी दलको भूमिकालाई लिएर त्यसको प्रश्न पेचिलो गरी उठ्ने गरेको छ। खास गरी गोकर्ण रिसोर्टको सन्दर्भ कङ्ग्रेसले जुन ढङ्गले उठाउनु पर्ने उठाउन सकेन, वाइड बडीको सन्दर्भ 45 दिनको म्याद दिएर सरकारले नै गठन गरेको आयोगलाई अहिलेसम्म पत्र पठाएको छैन, तपाईँहरू त्यो विषयमा बोल्नु भएको छैन। सञ्चार विधेयकको सन्दर्भमा सञ्चारकर्मीसँग जोडिएको विषय हुनाले बोलिदिँदाखेरि अलिकति लोकप्रियता पाइन्छ कि भन्ने ठान्नुभयो, या प्रमुख प्रतिपक्षीको धर्म निम्छरो भन्ने शब्द प्रयोग हुँदाखेरि संसद अवरुद्ध गर्नु मात्रै हो या यस्ता विषयमा पनि आवाज उठाउनु हो? किन देखिँदैन यस्ता खालको भूमिका?
हामीले हरेक सार्वजनिक भेनुमा हामीले कुराहरू उठाइराखेका छौँ। यो सरकार संस्थागत भ्रष्टाचारमा लिप्त छ। गोकर्ण काण्डको पनि हामीले चाहिँ पार्टीले पास गरेका छ संसदमा।
प्रश्न तपाईँहरूप्रति सोधिन्छ अनि चुप लाग्नुहुन्छ? प्रश्न तपाईँहरूप्रति सोधिन्छ अनि चुप लागेको देखियो सबैमा।
कसरी हामीमा प्रश्न उठ्ने केही कारणै छैन, हामीले चुप लाग्नुपर्ने कुनै कारणै छैन। वाइट बडीको उसमा हामीले भनिरहेको छौँ यो चाहिँ अख्तियारले यसलाई चाहिँ लियोस्, सरकारले त्यसलाई छोप्नलाई चाहिँ उहाँहरूले आफैले चाहिँ हामी चाहिँ यो के छ भनेदेखि कमिटी बनाएर चाहिँ कारवाही अगाडि बढाउँ, जो चाहिँ के अरे आफै झाँक्री आफै त्यो उपचारक त्यो के छ भनेदेखि त्यो किसिमको चाहिँ सरकारले गर्न खोज्यो। हामीले भन्यौँ संवैधानिक निकाय छ, यो अख्तियारले चाहिँ तत्काल कारवाही अगाडि बढोस् हामीले भन्या भनेै छौँ। त त्यसको कारवाही गर्ने त निकाय छ नि, त्यो निकायले गर्नु पर्यो नि, त्यो त हामीले माग गरेका छौँ, कारवाही गरोस् न। तर यहाँ के हुन्छ भने जब एउटा ठुल्ठुलो काण्ड प्रत्यक्ष रूपमा क्लियरली सत्ता पक्षका नेताहरूलाई चाहिँ स्पष्ट उनीहरूको संलग्नता देखिन्छ, उहाँहरूले प्रायोजित रूपमा एउटा चाहिँ के छ भनेदेखि सामाजिक सञ्जाल र पत्र पत्रिका मार्फत विपक्षी दलको पनि संलग्नता छ भनेर एउटा झटारो फालिदिनुहुन्छ। विपक्षी दलको संलग्नता भएदेखि यो सरकारले छोड्छ?
कारवाही गर्नु पर्यो नि।
छोड्छ? खोजी खोजी गर्नुहुन्छ नि। अब विजय गच्छेदारले चाहिँ भौतिक योजना मन्त्री भएर उहाँले न चाहिँ लाल पूर्जा बाँड्ने हो, त्यहाँ सडक खन्नमा उसको चाहिँ त्यहाँ के अरे बनाउनमा उसको चाहिँ संलग्न थियो भनेर चाहिँ के अरे चाहिँ सोधखोज हुन्छ। जुन त्यहाँ यो कम्युनिस्ट पार्टीको वरिष्ठ नेताले सिधै किनबेच गरेको छ, त्यसको कसैले छुन्छ यहाँ? त्यसमा स्पष्ट छ नि कसले गरेको छैन कसले गरेको छ भनेर। गोकर्ण रिसोर्टको तपाईँले चाहिँ यो नारायणहिटी दरबार अगाडिको सम्पत्ति अहिले अदालतले उ गर्यो नि, एक के अरे चाहिँ 6 अरबको कुरा कसरी 1 अरबमा चाहिँ फेरि चाहिँ चेन्ज गरेर चाहिँ आयो भनेर चाहिँ आइराखेको छ नि। तर यो विषयमा सत्ताधारी दलका कुनै नेता चाहिँ चुक्कै बोल्दैन। अनिखेर चाहिँ जुन विषयमा चाहिँ यत्रो चाहिँ के चाहिँ बहस गर्नै नपर्ने चिजमा अब 62 अरब बराबरको चाहिँ सहायता एक मुष्ट सहायता चाहिँ 500 मिलियन डलरको अहिलेको एक्सचेन्ज रेटमा आइराखेको छ। नेपालको विकासमा केन्द्रित, कुनै अरू चाहिँ त्यहाँ चाहिँ शर्त चाहिँ अट्याच छैन। त्यस्तो चाहिँ सहायता लिने कुरामा चाहिँ बवाल मचाइराखेको छ। भनेपछि त यो देशमा प्रायोरिटी के हो, हामी के चाहन्छौँ भन्ने नै बुझ्न गाह्रो भइसक्यो नि। त्यसकारण यो विपक्षी दल संलग्न यो सबै हावादारी कुरा हो। भएको भएदेखि उहिले चाहिँ कठघरामा उभ्याइसक्यो, त्यो कुरै होइन। यद्यपि तपाईँले यो भन्न सक्नुहुन्छ काङ्ग्रेस अझ सशक्त हुनुपर्थ्यो, अझ चाहिँ सडकमै आउनु पर्थ्यो, आउँछ, आउनुपर्छ। अझ हाम्रो चाहिँ आवाज आगामी दिनमा चाहिँ सशक्त भएर जान्छ, त्यो मात्रै छ।
यी जम्मै ऐन नियम विनियमहरूको परिवर्तन र पुनर्लेखन वा फेरि ल्याउने कुराहरू आइरहेका छन्। कता कता आगामी निर्वाचनका टार्गेटेड प्रोग्रामहरू हुन् भन्ने कुराहरू पनि आइरहेका छन्। यदि त्यस्तो लाग्छ।
होइन, उहाँको सोच चाहिँ के भयो भने यदि जनतालाई चाहिँ उहाँहरूले होइन हामी त यो प्लुरलिजम, फ्रिडम, डेमोक्रेसी सबैमा हामी प्रतिबद्ध छौँ भनेर चाहिँ विश्वास दिलाउनु भयो। त्यो बेला हाम्रो सभापतिले यो भाषणमा त बोल्न नि पाइँदैन, रुन पनि पाइँदैन भन्नुभएको थियो, सबैले हाँसोमा उठाए। तर उहाँहरू सत्तामा आइसकेपछि उहाँहरू के लाग्न थाल्यो भने अब हामीलाई त झन् लाइसेन्स नै दिइदिए, अब हामी आफू खुसी जे गरे पनि हुन्छ भन्ने चाहिँ उहाँले सोच्न थाल्नुभयो। त्यो चाहिँ गलत हो। नेपाली जनताले त्यसलाई स्वीकार पनि गर्दा पनि गर्दैनन्। त्यो असन्तुष्टि यो उपनिर्वाचनमा पनि देखिसकेको छ। यद्यपि पोखरामा देखिएन, त्यो बेग्लै कुरा हो। पोखरामा पनि ढिलो चाँडो देखिएला। मलाई लाग्छ यो प्रवृत्तिलाई जनताले स्वीकार गर्दैन।
जस्तो नि तपाईँको पार्टीको महाधिवेशनको कुरा पनि अहिले चाहिँ कार्यकर्ताहरूमा एकदमै पेचिलो बनाएको छ। महाधिवेशनको मिति तोक्ने सवालमा अब काठमाडौँमा चाहिँ दुईटा त्यो भेला के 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 भए होइन, ठ्याक्कै महाधिवेशन चाहिँ अर्को सालको तोकिएकै मितिमा हुन्छ कि त्योभन्दा अगाडि हुन्छ?
हुन्छ, एकदम तोकिएको मितिमा हुन्छ, त्यसमा सहमति पनि भइसकेको छ। केही चाहिँ अलिकति पार्टीभित्र केही असमझदारी र त्यसको गलत सन्देश जनतामा गयो, त्यो दुर्भाग्यपूर्ण कुरा हो। तर पार्टी सभापतिले हुनेसम्म सहमति खोजेकै हो र पछिल्लो अवस्थामा यो पनि अब मिलिसकेको कुरा छ। फागुन 7 गते 2077 सालमा अधिवेशन सुरु हुन्छ, 7 देखि 10 गतेसम्म त्यही मितिभित्र चाहिँ सम्पन्न हुन्छ। अरू त्यहाँभित्र चाहिँ अझ त्यसलाई चाहिँ परिमार्जन गर्ने, अरू चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाउने क्रममा काहीँ कतै अझै परिमार्जन गर्ने ठाउँ छ भने फेरि केन्द्रीय समिति बसेर सबैको उपस्थितिमा परिमार्जन गर्न सकिन्छ। तर चाहिँ त्यो जुन चाहिँ मितिमा तलमाथि हुँदैन। हामी चाहिँ यो अधिवेशन सुनिश्चित गरेर हाम्रो चाहिँ जुन डेमोक्रेटिक पार्टी हो त्यसको चाहिँ समयमा अधिवेशन हुन्छ र अधिवेशन सम्पन्न गरेर चाहिँ लिडरसिपको ट्रान्जिसन हुन्छ भन्ने कुरालाई हामी सुनिश्चित गर्छौँ।
प्रश्नको लागि सबैलाई धन्यवाद व्यक्त गर्दै
ल एउटा भन्छु दाइले जाने छ तपाईँलाई
एउटा हजुर हजुर, के अरे? हेर्नुहोस्, यो माग्ने नमाग्ने भन्ने कुरो के हो भने हाम्रो पूर्वाधारको ठुलो समस्या छ नेपालमा। जबसम्म हाम्रो सडक, ट्रान्समिसन लाइन, यी तमाम संरचनाहरू बन्दैन त्यो बेलासम्म हामीले चाहेर पनि विकासले गति लिन सक्दैन। त्यसको लागि ठुलो विदेशी सहयोग हामीलाई चाहिन्छ, विदेशी लगानी चाहिन्छ। हामी निजी लगानी पनि आओस्, विदेशी लगानी आओस् पनि भन्ने हामी चाहन्छौँ। त्यसको लागि ट्रान्सपरेन्ट रुल बेस्ड सिस्टम देशमा हुनु पर्यो। कसले लगानी गर्दा मैले चाहिँ कति पाउँछु भन्ने जुन मानसिकता छ, कानुन छ, कानुन हेरेर गर, हामी कहाँ आउनै पर्दैन हुनुपर्ने हो नि। त्यो नहुँदाखेरि लगानी देशमा बन्न सकेका छैन। त्यसकारण चाहिँ निजी लगानी पनि बढोस्, बाइलेटरल लगानी पनि बढोस् र सहायता पनि जहाँ जुन देशले हामीलाई चाहिँ निःशुल्क रूपमा अनुदान सहयोग दिन चाहन्छ त्यसलाई चाहिँ हामीले लिनै पर्दैन भन्ने कुरो छैन। त्यसलाई किन माग्ने किन माग्ने भनेर चाहिँ हामीले भन्नु आवश्यक छैन। जहाँ जुन देशको चाहिँ त्यो क्षमता छ, दिन इच्छुक छन्, त्यहाँ लिने हो। हामीले रोही कराई गर्ने भन्ने कुरो छैन, रोही कराई गरे पनि छैन। उनीहरूले अब यस्तो यस्तो क्राइटेरिया पुरा भएको देशलाई हामी सहयोग गर्न चाहन्छौँ, त्यहाँको डेमोक्रेसीलाई स्ट्रेन्थन गर्न चाहन्छौँ, त्यहाँको चाहिँ जनताको आवश्यकतालाई चाहिँ मिट गर्न चाहन्छौँ भनेर भन्छ भने त्यो सहायता चाहिँ अस्वीकार गर्नुपर्ने कुनै कारण छैन। धन्यवाद।
धन्यवाद सम्पूर्णलाई प्रश्न गरिदिनु भयो र आजको यो कार्यक्रम समापन गर्नका लागि अध्यक्ष नवीन दाईलाई अनुरोध गर्छु।
ल धेरै धन्यवाद सञ्चालक कुमार वैद्य, कार्यक्रममा प्रमुख पार्टी प्रकाश दाई, पार्टी सभापति भोज दाई, रमेश दाई लगायत सबै आदरणीय व्यक्तित्वहरूलाई म सबैभन्दा पहिले यहाँलाई हार्दिक धन्यवाद नै व्यक्त गर्न चाहन्छु। चिसो मौसम का बिचमा पनि यहाँको यो उपस्थितिलाई म चान्चुने हिसाबले म लिएको छैन। तपाईँहरू सबैप्रति मेरो दिलको गहिराइबाट यहाँलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामीले गर्ने यस्तै कार्यक्रमहरूमा निरन्तर सहभागी हुनलाई हामी हार्दिक रूपमा अनुरोध गर्न चाहन्छौँ। वास्तवमै श्रमजीवी पत्रकारको हितका लागि प्रेस युनियनले कसरी काम गर्ने भन्ने बारेमा हामी धेरै सोच चिन्ता गरिरहेका छौँ र हामीलाई कुनै बेला साथ दियो भने धेरै साथीभाइको मनोबल उकास्ने गरी हामी काम गर्नेछौँ भन्ने भनेका छौँ। दाइलाई एकचोटि फेरि